हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले भनेको भेक्टर च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु। सो भेक्टरमा चाहिँ जस्तो हाम्रो एउटा यो भिडियो चाहिँ मैले एउटा रिक्वेस्टमै बनाएको हो है। सो हामीलाई यहाँ क्वेसन यस प्रकार दिएको छ, if position vector of OA vector is equals to 3 -2 and position vector of OB is equal to 5 8, find the magnitude of AB भनेको छ। सो सबभन्दा सुरुमा के बुझ्नुपर्छ भने जस्तो यो हाम्रो ओ भनेको चाहिँ सपोज ओ ओरिजिनलाई चाहिँ हामीले यहाँ मान्यौँ, अनि एलाई चाहिँ सपोज यहाँ मान्यौँ, अनि बीलाई चाहिँ यहाँ मान्यौँ। अब यहाँ हामीलाई OA vector र OB vector दिएको छ एकछिनको लागि है। OA vector भन्दा यताबाट ओदेखि एतिर जान्छ, OB vector भन्दाखेरि हाम्रो ओदेखि बीतिर जान्छ। अनि OA vector र OB vector दिएको छ, हामीलाई चाहिँ AB vector निकाल्नु पर्ने छ है। हामीलाई चाहिँ AB vector निकाल्नु पर्ने छ। सो AB vector निकाल्नको लागि पहिला म्याग्निच्युड निकाल्नभन्दा अगाडि पहिला AB vector निकाल्नु। AB vector निकाल्दाखेरि चाहिँ जस्तो अब हामीले AO plus OB vector गर्दा हुन्छ है, AO vector plus OB vector भनेर गर्दा हुन्छ। अब हामीलाई चाहिँ यहाँनिर क्वेसनमा भनेको OA vector दिएको छ, तर यहाँ चाहिँ हाम्रो के आयो त फर्मुलामा AO vector आयो। त यो AO भेक्टरलाई मैले माइनस लेखेँ भने चाहिँ के हुन्छ त यो OA vector हुन्छ। AO भेक्टरलाई मैले माइनस लेखेपछि के हुन्छ त OA vector हुन्छ प्लस OB vector भयो। अनि माइनस गरिसकेपछि अब OA vector भनेको यहाँ कति दिएको छ त 3 अनि -2 दिएको छ, अनि प्लस OB vector भनेको चाहिँ कति दिएको छ त OB vector हामीलाई दिएकै छ कति 5 र 8 भनेर दिएको छ। सो अब यो माइनसले भनेको यो भित्रको कम्पोनेन्ट्स दुइटै कम्पोनेन्टलाई मल्टिप्लाई गर्छ। सो यो माइनस र प्लस छ भने के हुन्छ त माइनस हुन्छ, यो माइनस र माइनस छ भने के हुन्छ त प्लस हुन्छ। सो माइनस माइनस यहाँ प्लस भयो, प्लस लेख्दा पनि हुन्छ नलेख्दा पनि केही फरक पर्दैन। अनि त्यसपछि अब यो -3 अनि प्लस 5 एड हुन्छ, अनि यो प्लस 2 भनेको 2 नै हो, अनि प्लस 8 पनि के हुन्छ त एड हुन्छ। अनि 5 माइनस 3 भनेको 2 भयो, 8 प्लस 2 भनेको 10 भयो। सो हाम्रो AB vector कति आयो त 2, 10 आयो। अनि यो 2 जुन छ यो 2 भनेको चाहिँ हाम्रो के भयो त एक्स कम्पोनेन्ट भयो है, एक्स कम्पोनेन्ट भयो। अनि यो तलको 10 चाहिँ के भयो त वाई कम्पोनेन्ट भयो। अब यति गरिसकेपछि अब हामीले यहाँ के गर्न सक्छौँ भने म्याग्निच्युड अफ भेक्टर AB निकाल्न सक्छौँ। फर्मुला भनेको चाहिँ कस्तो हुन्छ त हाम्रो रुट अन्डर एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square हुन्छ। सो एक्स कम्पोनेन्टको स्क्वायर गर्दाखेरि के गर्नु पर्यो त हामीले एक्स कम्पोनेन्ट भनेको हाम्रो 2 हो, 2लाई स्क्वायर गर्ने, why component भनेको कति हो 10 हो, 10लाई स्क्वायर गर्ने। अब 2 को स्क्वायर भनेको 4 हुन्छ, 10 को स्क्वायर भनेको 100 हुन्छ। सो 100 प्लस 4 भनेको 104 भयो। सो हाम्रो म्याग्निच्युड कति आयो त रुट 104 युनिट्स आयो। अब यसलाई हामीले अझै पनि ब्रेक गर्न सक्छौँ। ब्रेक गऱ्यौँ भने कति हुन्छ त यहाँनिर हामीले 104लाई ब्रेक गर्न सक्छौँ। 252ले जान्छ, अनि 226ले जान्छ, 213ले जान्छ, 13 1। अब यहाँ 2 स्क्वायर आइरहेछ, 2 इन्टु 2 2 स्क्वायर हैन। अनि यो 2लाई बाहिर निकालिदिने, अनि यहाँ 2 इन्टु 13 भनेको भित्र बच्छ। सो 2 √26 युनिट्स भनेर पनि लेख्न सकिन्छ। सो जसरी हामीले एरेन्ज गरेर लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि ठिकै छ, यसरी पनि लेख्दाखेरि ठिकै छ। अब यसरी लेख्दा अझ बेटर भयो है। सो होप भिडियो तपाईहरुले हेरेर बुझ्नुभयो होला। भिडियो तपाईहरुलाई मेरो भिडियो साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See in the next video. Thank you.